सदनको पहिलो बैठकको कार्यसूची र सञ्चालन प्रक्रियाबारे दलहरूबीच समझदारी। सभामुख चयनको लागि चैत 22 गते निर्वाचन। आगामी आर्थिक वर्षको लागि बजेट निर्माण कार्यमा तीव्रता। योजना आयोगले अघिल्लो बजेटको तुलनामा कम सिलिङ प्रस्ताव गरेको अर्थ मन्त्रालयद्वारा जानकारी। जापानद्वारा काउन्टर स्ट्राइक क्षमताको लामो दूरीको मिसाइल प्रयोगमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुन सक्नेतर्फ विश्लेषकको चेतावनी। शेयरबजार परिसूचक नेप्से 2800 बिन्दु मुनि, बुधबार उच्च अङ्कको गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रतिनिधि सभाको सभामुख चयनको लागि चैत 22 गते निर्वाचन हुने भएको छ। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकले चैत 20 गते उम्मेदवारी मनोनयन गर्ने र 22 गते निर्वाचन गर्ने कार्यतालिका बनाएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले यसबारे जानकारी दिएका हुन्। सदनको पहिलो बैठकको कार्यसूची र सञ्चालन प्रक्रियाबारे दलहरूबीच समझदारी बनेको पनि उनले बताए। प्रतिनिधि सभाको बिहिबारको पहिलो बैठकमा सभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव पेश हुनेछ। बैठकले नयाँ नियमावली नबन्दासम्म हालकै संसद नियमावलीको आधारमा बैठक सञ्चालन गर्न र पहिलो बैठकबाटै नियमावली प्रतिस्थापनको प्रक्रिया अघि बढाउने गरी सहमति जुटेको छ।
सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ।
सभाको पहिलो बैठकमा जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यसूची छ। आगामी आर्थिक बजेट सार्वजनिक गर्नुपर्ने दिन नजिकिँदै जाँदा अर्थ मन्त्रालयले बजेट निर्माण कार्यलाई तीव्रता दिएको छ। अर्थ मन्त्रालयले बजेट मार्गदर्शन तयार पारी मन्त्रालयलाई पठाएको छ। हरेक वर्ष जेठ 15मा संसदमा बजेट प्रस्तुत गर्नुपर्ने सरकारलाई संवैधानिक दायित्व छ। सोही अनुसार अर्थ मन्त्रालयले बजेट मार्गदर्शन तयार पारी सबै मन्त्रालयलाई पठाएको हो। बजेट मार्गदर्शनमा मुख्य गरी बजेटले लिने प्राथमिकता समेटिएको अर्थ मन्त्रालयले जनाएको छ। आर्थिक अनुशासन र खर्चमा मितव्ययितालाई उच्च प्राथमिकता दिँदै जेठ 15मै ल्याउनको लागि लेखनको तयारी थालिएको मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेले जानकारी दिएका छन्।
हामी बजेट तयारीको लागि एउटा बजेट तर्जुमा मार्गदर्शन पनि तयार गरेका छौँ। अहिले आगामी आर्थिक वर्षको बजेटले लिने प्रायोरिटीका विषयहरू के के हुन्, हामी खास गरी आर्थिक अनुशासन र खर्च मितव्ययिता होस् भन्ने चाहन्छौँ आगामी वर्षको बजेटमा, र त्यसको लागि सबै विषयगत मन्त्रालयहरू उत्तिकै सतर्क र संवेदनशील हुन जरुरी छ। त्यसै गरी आयोजनाहरूमा बजेट प्रस्ताव गर्दाखेरि तयारी पुरा भएका आयोजनाहरू, तत्काल ठेक्का प्रक्रियामा जान सकिने आयोजनाहरू र प्रोजेक्ट ब्याङ्कमा लिस्टिङ भइसकेका आयोजनाहरूलाई बजेट प्रस्ताव गर्नु भनेर त्यो किसिमको मार्गदर्शन पनि हामी पठाएको अवस्था छ। स्रोत अनुमान समितिले विभिन्न एनालाइसिसहरू गरेर, विश्लेषणहरू गरेर स्रोत अनुमानको प्रतिवेदन पेश गर्नुभएको छ। त्यसमा खास गरी हाम्रो राजस्वको आन्तरिक राजस्व, वैदेशिक सहयोग, वैदेशिक सहयोगमा पनि हाम्रो वैदेशिक ऋण र तपाईँको वैदेशिक अनुदान र आन्तरिक ऋण, यी विभिन्न किसिमबाट चाहिँ बजेटको स्रोत व्यवस्थापन हुन्छ। अब हामी सिलिङहरू पठाइसकेका छौँ विषय मन्त्रालयलाई, गत वर्षभन्दा कम नै अहिले प्रस्ताव गरेका छौँ।
अनुशासित र खर्च मितव्ययितामा सबै मन्त्रालयहरूलाई सतर्क र संवेदनशील हुन भनिएको छ। बजेट प्रस्ताव गर्दा तयारी पूरा भएका, तत्काल ठेक्कामा जान सकिने र प्रोजेक्ट ब्याङ्कहरूमा सूचीकृत भइसकेका आयोजनालाई बजेट प्रस्ताव गर्नुपर्ने गरी मार्गदर्शन पठाइएको हो। योजना आयोगका उपाध्यक्ष नेतृत्वको स्रोत अनुमान समितिले बजेट सिलिङ पठाइसकेको मन्त्रालयले जनाएको छ। स्रोत अनुमान समितिको राय बमोजिम बजेट लेखनको काम अघि बढाइएको हो। अर्थका अनुसार गत वर्षको तुलनामा आगामी आर्थिक वर्षको लागि कम सिलिङ प्रस्ताव गरिएको छ।
नयाँ सरकारको प्राथमिकता र रासोपाको बाचापत्रलाई आगामी बजेटले आत्मसात गर्ने बताएको छ। नेपाल निर्माण व्यवसायी महासंघ दुईवटा प्यानलसहित निर्वाचनमा होमिएको छ। हालका वरिष्ठ उपाध्यक्ष आङदोर्जे लामा र अघिल्लो निर्वाचनमा अध्यक्षमा पराजित निकोलस पाण्डे प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका हुन्। लामाको प्यानलमा वरिष्ठ उपाध्यक्ष रोशन दाहाल, एसोसिएट उपाध्यक्षमा एनसी शेर्पा, महासचिवमा शिवहरि घिमिरे रहेका छन्। नीतिगत उपमहासचिवमा राजकुमार बस्ताकोटी, आन्तरिक उपमहासचिवमा सन्तोष शाह, कोषाध्यक्षमा बालाजु श्रेष्ठ र सहकोषाध्यक्षमा दिनेश बहादुर सिंह रहेका छन्। यो टिमलाई वर्तमान अध्यक्ष रवि सिंहले समर्थन गरेका छन्। अर्कोतर्फ पाण्डेको प्यानलमा वरिष्ठ उपाध्यक्षमा रामजी पन्त, एसोसिएट उपाध्यक्षमा नरहरि थपलिया, महासचिवमा बलिभद्र राणा, नीतिगत उपमहासचिवमा मङ्गलबहादुर साई, आन्तरिक उपमहासचिवमा सुबित श्रेष्ठ, कोषाध्यक्षमा उज्जवल गौतम र सहकोषाध्यक्षमा उपेन्द्र घिसिङ रहेका छन्। महासंघमा हरेक प्रदेशलाई समेट्ने गरी उपाध्यक्षका उम्मेद्वार रहेका छन्। दुवै पक्षले नयाँ सरकारसँग समन्वयन गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्माण व्यवसायीलाई अप्ठ्यारो परेको कानुन संशोधन गर्न सरकारलाई दबावसँगै सहयोग गर्न उनीहरूले बताएका छन्। नयाँ नेतृत्वको लागि बिहिबार बिहानबाट मतदान सुरु हुने र बिहिबार नै मतगणना सम्पन्न हुने जनाइएको छ। नेपाल स्टक एक्सचेन्जले मार्जिन कारोबारको लागि योग्य कम्पनीहरूको सूची सार्वजनिक गरेको छ। नेप्सेले यही चैत 17 गते एक सूचना मार्फत कम्पनीहरूको सूची सार्वजनिक गरेको हो। मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2082 अनुसार मापदण्ड पूरा गरेका कम्पनीहरूलाई सूचीमा समावेश गरिएको छ। उक्त सूचीमा 123 कम्पनी समावेश छन्। मार्जिन कारोबार प्रणाली अन्तर्गत लगानीकर्ताले ब्रोकर मार्फत ऋण लिएर सेयर खरिद गर्न सक्ने व्यवस्था रहेको छ। यसले बजारमा लगानी विस्तार र कारोबार वृद्धि हुने अपेक्षा गरिएको छ। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहका मजदुरले काम ठप्प पारेका छन्। 6 महिनादेखि तलब भत्ता नपाएपछि 1500 कामदारले निर्माण कार्य ठप्प पारेका हुन्। आन्दोलनका कारण आयोजनाको काम पूर्ण रूपमा प्रभावित भएको छ। अरुण तेस्रोको निर्माणको जिम्मा भारतीय कम्पनी पटेल इन्जिनियरिङले गरिरहेको छ। निर्माण कम्पनीले समयमा तलब भुक्तानीको लागि चासो नदेखाएपछि असन्तुष्टि जनाउँदै मजदुर तथा पेटी ठेकेदारले काम रोकेका हुन्। यसअघि मजदुरले समयमा तलब भुक्तानीको लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका थिए। 900 मेगावाटको उक्त आयोजना भारतीय सतलज कम्पनीले निर्माण गरिरहेको छ। आयोजनाको ड्याम र विद्युत गृहमा 3000 भन्दा बढी भारतीय र नेपाली कामदारले काम गरिरहेका छन्। 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको उक्त आयोजनाको लागत खर्च 1 खर्ब 20 अर्ब रुपैयाँ अनुमान गरिएको छ। पोखरामा विदेशीसँग मिलेर ट्रान्सपार्टी गर्ने 38 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रात्रिकालीन समयमा ट्रान्सपार्टी गरेको आरोपमा प्रहरीले 38 जनालाई नियन्त्रणमा लिएको हो। पोखरा महानगरपालिका 18 सेदी स्थित फेवातालमाथि जङ्गल नजिकै रहेको एकान्त घरबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। मङ्गलबार राति प्रहरीले नेपाली र विदेशी मिलेर ट्रान्सपार्टी गरिरहेको बेलामा छापा मारेर नियन्त्रणमा लिएको हो। पार्टीमा लागु औषध प्रयोग र बिक्री भइरहेको सूचनापछि ओडा प्रहरी कार्यालय बेदामका डीएसपी नवराज भट्टराईको नेतृत्वमा छापा मारिएको थियो। नियन्त्रणमा लिएका मध्ये 8 जनासँग लागु औषध फेला परेको छ। 1 जना इजरायली, 2 जना भारतीय र 5 जना नेपाली नागरिकसँग लागु औषध फेला परेको प्रहरीले जानकारी दिएको छ। उनीहरू विरुद्ध लागु औषध सम्बन्धी अनुसन्धान भइरहेको र सोही अनुसार मुद्दा चलाइएको कास्की प्रहरी प्रमुख कार्कीले बताएका छन्। बाँकी रहेकाहरूको हकमा भने विगतको आपराधिक पृष्ठभूमि अनुरूप कारबाही प्रक्रिया अघि बढाइनेछ।
हाम्रो पोखरा 18 सेतीभन्दा माथि अलिकति माथि यो एकान्त स्थानमा एउटा घर रहेछ। त्यहाँ चाहिँ त्यहाँ ट्रान्स पार्टी लागु औषध मादक पदार्थ सहितको पार्टी गर्दैछन्, विदेशी नेपालीहरू मिलेर ट्रान्स पार्टी भनिँदो रहेछ, त्यो गर्दैछन् भन्ने हामीलाई सूचना प्राप्त भइरहेको थियो। त्यो भएपछि हामी प्रहरीले चाहिँ हाम्रो बैदामको डिएसपी साहब नवराज भट्टराईको नेतृत्वमा प्रहरी टोली गरेर घेरा हाल्यौँ। घेरा हालेर चाहिँ पार्टी गर्दै गरेको अवस्थामा फेला पऱ्यौँ। फेला परेपछि हामीले मानिसहरूलाई खानतलासी गऱ्यौँ, घर खानतलासी गऱ्यौँ। त्यहाँ एउटा सामान्य घर पनि थियो, टेन्टहरू टाँगेको, अब त्यहाँ खानापिना सारा होइन भेटियो। त्यो चाहिँ अब खानतलासी गर्दाखेरि अब 8 जनासँग हामीले लागु औषध विभिन्न प्रकारका लागु औषधहरू पनि बरामद भयो र अन्य त अब धेरैजना त मापसे अब सेवन गरेका पनि भेटिएको थियो। त्यसअनुसार हामीले सबैलाई अनुसन्धान गर्नको लागि 38 जनालाई नियन्त्रणमा लिएर बैदाम प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। त्यसमध्ये अब जो जसोसँग लागु औषध भेटिएको छ उहाँहरूलाई लागु औषध सम्बन्धी नै अनुसन्धान हुन्छ, मुद्दा दर्ता हुन्छ।
बाँकी अन्यको पनि हामी स्क्रिनिङ गर्दैछौँ, उनीहरूको विगतको आपराधिक पृष्ठभूमिहरू के छ, अन्य कुनै अरू कुनै देखिन्छ कि भनेर स्क्रिनिङ गर्दैछौँ। जसको देखिँदैन उहाँहरू छुट्नुहुन्छ, जो जो मुद्दा चल्नलाई प्रमाणहरू पुग्छ उहाँहरूलाई मुद्दा चल्छ। यसमा होइन, छनलाई विदेशीहरू पनि थिए, महिला पुरुष सबै खालको विदेशीहरू हुनुहुन्थ्यो।
भएर काम गरेका छन् कि?
त्यसमध्ये अहिले मादक सरी लागुऔषध सहित भेटिएको भनेको एकजना इजरायली, दुईजना भारतीय पनि हुनुहुन्छ, 8जना मध्ये बाँकी 5जना नेपाली हुनुहुन्छ। अहिले अब त्यो सबै हेर्दैछौँ। अहिले भनेको प्रारम्भिक अब हाम्रो अपराधसँग जोडेर हेर्ने भयो, बाँकी उनीहरूको स्टे लिगल अवैध वैध कहिले आयो भन्ने चिज अब अझ जाँच हुँदैछ। एउटा निश्चित स्थान तोकिएको हुन्छ होइन, अथवा कुनै सांस्कृतिक कार्यक्रम गर्ने अथवा कुनै पनि त्यस्तो पार्टी भन्ने कुरो त त्यो त त्यसमा पनि तपाईँको मापसे सहितको लागु पदार्थ सेवन सहितको त त्यो त कल्पनै गर्न सकिँदैन, त्यो त हाम्रो कानुनले नै निषेध गरेको चिज भयो होइन। अब लापसे मापसे बाहेकको एउटा सभ्य कुनै सांस्कृतिक कार्यक्रम पनि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर त्यो अर्को छुट्टै कुरा हो, त्यस्तो चलाउने भन्ने यो त विशुद्ध गैर कानुनी भयो।
घटनास्थलबाट 9 प्रकारका लागु औषध बरामद गरिएको छ। बरामद सामग्रीमा एमडीएमए, चरेस, कोकिन, खैरो हिरोइन रहेका छन्। उक्त घरमा बमेन्द्र पुनले स्थानीय कृष्ण पराजुलीबाट भाडामा लिएर ट्रान्सपार्टी आयोजना गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षे उमेर हदका कारण अवकाश भएका छन्। उनको अवकाशपछि सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेकी छन्। संवैधानिक प्रावधान अनुसार प्रधान न्यायाधीशको पद रिक्त भएमा वरिष्ठतम न्यायाधीश स्वतः कामु हुने व्यवस्था छ। 2073 साल साउन 17 गते सर्वोच्च प्रवेश गरेकी मल्लले करिब एक दशकको अवधिमा लैङ्गिक न्याय र संवैधानिक मामिलामा महत्त्वपूर्ण नजिरहरू प्रतिपादन गरेकी छिन्। अहिले संवैधानिक परिषद निष्क्रिय भएको कारण नयाँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा ढिलाइ हुने देखिएको छ। सभामुख, उपसभामुख र विपक्षी दलको नेता चयन नभएसम्म संवैधानिक परिषदले पूर्णता पाउँदैन। बिहिबार आह्वान गरिएको संसद अधिवेशनपछि मात्र यी पदहरूको टुङ्गो लाग्ने र संसदीय सुनुवाई समिति गठन भएपछि स्थायी नियुक्ति प्रक्रिया अघि बढ्नेछ। दिल्ली विश्वविद्यालयबाट कानुन र हार्वर्डबाट जनप्रशासनमा स्नातकोत्तर गरेकी मल्ल नेकपा एमालेबाट पूर्व संविधान सभा सदस्य बनेकी थिइन्। मल्लले संयुक्त राष्ट्रसङ्घको यातना विरुद्धको समितिमा विज्ञ सदस्यको रूपमा समेत काम गरिसकेकी छन्। जापानको रक्षा मन्त्रालयले पहिलो पटक काउन्टर स्ट्राइक क्षमता भएको लामो दूरीका मिसाइलहरू प्रयोगमा ल्याएको बताएको छ। सरकारको यो कदमले देशमा आन्तरिक विरोध निम्त्याएको छ। दक्षिण पश्चिमी जापानको कुमामोटो प्रान्तको क्याम्प केनगुन र मध्य जापानको सिजुओका प्रान्तको क्याम्प फुजीमा यी मिसाइलहरूको तैनाथी अवस्थामा राखिएको छ। यसले जापानको लामो समयदेखिको विशेष रक्षा उन्मुख नीतिमा महत्त्वपूर्ण परिवर्तनको सङ्केत गरेको छ। क्याम्प केनगुनमा अपग्रेड गरिएको type 12 land to ship guided मिसाइलको ground lunch संस्करण जडान गरिएको छ, जुन लगभग 1000 किलोमिटर उड्न सक्छ। यो जापानको क्षेत्रीय सीमाभन्दा धेरै टाढा जान सक्छ। यसलाई स्पष्ट आक्रमण क्षमता भएको मानिन्छ। यसैबीच क्याम्प फुजीमा हाइपर भेलोसिटी ग्लाइडिङ प्रोजेक्टाइलहरू जडान गरिएको छ। टापु रक्षाको लागि डिजाइन गरिएको यो मोडलको दायरा केही सय किलोमिटर छ, जसलाई मन्त्रालयले करिब 2000 किलोमिटरमा अपग्रेड गर्ने काम गरिरहेको छ। क्योडो न्युज अनुसार शत्रु आधार स्ट्राइक क्षमताले जापानको शत्रु आधारहरूमा आक्रमण हुनु अघि नै काउन्टर स्ट्राइक गर्ने क्षमतालाई बुझाउँछ। यद्यपि विश्लेषकहरूले गलत निर्णयले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्न सक्नेतर्फ चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेना 2 वा 3 हप्ताभित्र इरानबाट बाहिरिने बताएका छन्। ऊर्जा बजारको उतार चढाव र लामो समयसम्म चल्ने द्वन्द्वप्रति लगानीकर्ताको चिन्ताको कारण अमेरिकाले दबावको सामना गरिरहेको छ। यसैबीच फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि ठूलो आक्रमण गरेदेखि युद्धको समयसीमाको बारेमा थुप्रै विरोधाभासपूर्ण टिप्पणी हुँदै आएका छन्। ट्रम्पले अमेरिका र इरानबीच वार्ता भइरहेको र यदि दुई देशबीच सम्झौता भएमा युद्ध छिटै समाप्त हुन सक्ने सम्भावना रहेको बताएका छन्। उनले हर्मुज जलसन्धि पुनः खोल्ने र यो महत्त्वपूर्ण विश्वव्यापी ऊर्जा जलमार्ग सुरक्षित गर्ने जिम्मेवारी अन्य देशहरूको हुने दोहोऱ्याएका छन्। डढेलोको घटनाहरू बढ्दै जाँदा थाइल्यान्ड वायु प्रदूषणको चपेटामा परेको छ। थाइल्यान्डको माथिल्लो भागको केही क्षेत्रमा वायु प्रदूषण हानिकारक तहसम्म पुगेको छ। प्रदूषण बढेपछि स्वास्थ्य चेतावनी जारी गरिएको छ। डढेलोको घटनाहरू बढेसँगै अवैध रूपमा आगो बाल्ने कार्यमा कडाई गरिएको छ।
प्रदूषण नियन्त्रण विभागका अनुसार उत्तरी र उत्तर पूर्वी क्षेत्रहरूमा सुरक्षा मापदण्डभन्दा धेरै बढी पाइएको छ। चियाङमाई प्रान्तमा सबैभन्दा बढी 292.6 माइक्रोग्राम प्रति घनमिटर रेकर्ड गरिएको छ। सरकारी प्रवक्ताले वायु प्रदूषण बढ्नुको कारण आन्तरिक कृषिजन्य आगो र सीमा पारबाट आउने तुवालो भएको बताएका छन्। आगामी दिनहरूमा सुक्खा मौसमका कारण नयाँ डढेलो लाग्ने र फैलिने जोखिम रहेको उनको भनाइ छ। थाई सरकारले सम्बन्धित निकायहरूलाई डढेलो पत्ता लगाउन र निभाउन तत्काल आदेश दिएको छ। दुर्गम र उच्च जोखिम भएको क्षेत्रहरूमा पहुँच बढाउन विमान र ड्रोनहरू परिचालन गरिएको छ। अधिकारीहरूले खुला रूपमा आगो बाल्ने अभ्यासलाई कम गर्न समुदायमा आधारित अभियानहरू तीव्र पारिरहेका छन्। सेल्फ ब्रोडकास्ट प्रणाली मार्फत निरन्तर सार्वजनिक चेतावनीहरू जारी गरिरहेका छन्। शेयर बजार परिसूचक नेप्से 2800 अङ्कबाट तल झरेको छ। बुधबार नेप्से 74.73 अङ्कले घटेर 2776.36 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 347 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 13 कम्पनीको शेयर मूल्य बढेको छ भने 255 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। आज शेयर बजारमा 3,02,92,452 किता शेयर 12,10,95,26,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम भने मङ्गलबारको तुलनामा 9%ले बढी हो। आज शेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 3.96%ले घटेको छ। Reliance Spinning Mills, Superkhudi Hydro Power Limited तथा भुजुङ हाइड्रो पावर लिमिटेडको शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Nepal Reinsurance Company, Saptakoshi Development Bank तथा नेसनल हाइड्रो पावर कम्पनीको शेयरधनी रहेका छन्। उतार चढाव पूर्ण रहेको सुन तथा चाँदीको मूल्य बुधबार बढेको छ। मङ्गलबार प्रति तोला 2,90,200 रुपैयाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रति तोला 7,400 रुपैयाँले बढेर 2,97,600 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाउ पनि बढेको छ। मङ्गलबार प्रति तोला 4,845 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार तोलामा 100 रुपैयाँले बढेर 4,945 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,684 तथा चाँदीको मूल्य $74.44 कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिन। सदनको पहिलो बैठकको कार्यसूची र सञ्चालन प्रक्रियाबारे दलहरूबीच समझदारी। सभामुख चयनको लागि चैत 22 गते निर्वाचन। आगामी आर्थिक वर्षको लागि बजेट निर्माण कार्यमा तीव्रता। योजना आयोगले अघिल्लो बजेटको तुलनामा कम सिलिङ प्रस्ताव गरेको अर्थ मन्त्रालयद्वारा जानकारी। जापानद्वारा काउन्टर स्ट्राइक क्षमताको लामो दूरीको मिसाइल प्रयोगमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुन सक्नेतर्फ विश्लेषकको चेतावनी। शेयर बजार परिसूचक नेप्से 2800 बिन्दु मुनि, बुधबार उच्च अङ्कको गिरावट। एनपी बुलेटिन सकियो, बिदा चाहन्छौँ, नमस्ते।